नमस्कार। सम्पूर्ण संसारभरि छरिएको नेपाली भाषी गोर्खाहरूमा मेरो तर्फबाट सादर प्रणाम। विशेष नेपाली भाषाले मान्यता पाएको 1992 सालको अगस्त 20 तारिक तपाईँको यो दिनलाई हामी नेपाली भाषा मान्यता दिवस भनेर मान्ने गर्छौँ र भाषाकोले मान्यता पाएको राष्ट्रपतिद्वारा अनुमोदन 31 अगस्त 1992 मा भएको थियो। र यो जुन प्रकारले चाहिँ तपाईँको 20 अगस्तलाई हामीले भाषा दिवसको रूपमा मनाउँछौँ र यसै सन्दर्भमा लिएर हाम्रा वरिष्ठ साहित्यकारहरूले, हाम्रा भाषा प्रेमीहरूले आफ्नो विराट योगदान दिएको थियो। अनि यो विराट योगदानको कारणले गर्दाखेरि बृहत आन्दोलन भएको थियो। यो बृहत आन्दोलनको कारणले गर्दाखेरि नै चाहिँ तपाईँको 1992 साल 31 अगस्त राष्ट्रपति शङ्कर दयाल शर्माकोले तपाईँको महामहिमले अनुमोदन गरियो र यसैलाई सन्दर्भमा लिएर सिक्किम सरकारले तपाईँको नेपाली भाषा मान्यता दिवस भनेर अगुवाई सरकारी बिदा घोषणा गरिसकेको छ। अनि यो सरकारी बिदा घोषणा गर्ने सन्दर्भमा हाम्रा साहित्यकारहरूले, हाम्रा भाषा प्रेमीहरूले, भाषाविदहरूले हामीलाई धेरै प्रस्तावहरू आयो हामी माझ, उहाँहरूले आग्रह गर्नुभयो। अनि विशेष म सुभाष सोताङज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले तपाईँको म सूचना अनि संस्कृति विभागको कार्यकारी सभासदको हैसियतमा मेरो मार्फत तपाईँको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल श्रीमान अनित थापालाई एउटा चिठी, एउटा प्रतिवेदन अथवा एउटा चिठी लेख्नु भएको थियो, जसमा उहाँले 20 अगस्तलाई नेपाली भाषा मान्यता दिवसको रूपमा चाहिँ मनाउनुपर्छ र मान्यता दिवसको रूपमा सरकारी बिदा घोषणा गर्नुपर्छ, जीटीए भित्र सरकारी बिदा घोषणा गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा प्रस्ताव राख्नुभयो। यही प्रस्तावकै रूपमा हिजो हाम्रो तपाईँको दिनभरि नै चाहिँ लालकोठीमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कार्यकारिणी सभा भएको थियो। यो सभामा मैले यो प्रस्तावलाई सम्पूर्ण कार्यकारिणीहरू माझ राखेको थिएँ र यसलाई ध्वनिमतले अनुमोदन भएको छ। र यसै वर्ष 2023 देखि नै अब हामी 20 अगस्तलाई नेपाली भाषा मान्यता दिवसको रूपमा हामी सरकारी बिदाको लागि चाहिँ घोषणा गर्ने हामीले हिजो जीटीए कार्यकारिणी सभाले चाहिँ पास गरिसकेको छ। र यसको तपाईँको नोटिफिकेसन आजभोलिमा नै हाम्रो निस्किनेवाला छ र यसपालिदेखि नै हामी सम्पूर्ण सरकारी निकायहरूलाई नेपाली भाषा मान्यताको रूपमा चाहिँ बिदा दिने हामी घोषणा गर्दछौँ। धन्यवाद।
यो अनि प्राइभेट जो पनि स्कुल्सहरू छ उनीहरूलाई यो लागु हुन्छ कि हुँदैन? तपाईँहरूले सरकारी मात्रै भन्नुभयो कि जीटीएलाई मात्रै भन्नुभयो?
जीटीए क्षेत्रभरिमा सरकारी भन्दाखेरि अब सरकारी बिदा भनेपछि त प्राइभेट साइभेट सबै आयो स्कुलहरू होइन। अब यसको लागि पनि चाहिँ अब त्यो
अनि प्राइभेट स्कुलहरू त एउटा आफ्नै एडमिनिस्ट्रेसन हुन्छ नि त, उनीहरूको जस्तै एनपी भयो, धेरै यस्तोमा आफ्नै हुन्छ, तर यो चाहिँ
होइन, उनीहरूको पनि सरकारी बिदा त सरकारी बिदै हुन्छ नि त, सरकारी बिदै हुन्छ नि त। जीटीए व्यवस्थाभित्रमा, जीटीए क्षेत्रभित्रमा चाहिँ जुन प्रकारले अन्य सरकारी बिदा हुन्छ त्यही प्रकारले चाहिँ हाम्रो भाषा मान्यता दिवसको पनि चाहिँ सरकारी बिदा चाहिँ हामीले घोषणा गरेको छौँ।
योपालि प्रथमचोटि तपाईँहरूले यो घोषणा गर्नुभएको, योपालिदेखि चाहिँ लागु हुँदैछ।
एकदम एकदम यसपालिदेखि। तर अभाग्यवश योपालि आइतबारै परेछ है। र हामीले अर्को पालि चाहिँ यो अब यो नोटिफिकेसन निस्किएर चाहिँ सम्पूर्ण जग्गातिर चाहिँ हामी चाहिँ यो सूचित पनि गर्नु छ र यो सर्ट समय थियो र यो आइतबार परेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब 2024देखि चाहिँ हामी सरकारी रूपमा नै चाहिँ हाम्रो क्यालेन्डरमा पनि चाहिँ यसलाई चाहिँ बिदाको रूपमा चाहिँ हामी चाहिँ राख्ने, मेन्सन गर्ने चाहिँ हामीले चाहिँ जमर्को कसेको छौँ।
मेन्सन।
भने जीटीएको क्यालेन्डर इभेन्ट भन्नाले दुई मत छैन।
एकदम एकदम क्यालेन्डर इभेन्ट हो।
तपाईँहरू यो जीटीएको पक्षबाट चाहिँ यो जुन चाहिँ नेपाली भाषा मान्यता दिवसको चाहिँ के कस्तो तयारी छ, मान्छ मान्दैन, या मनाउँछ मनाउँदैन, के कस्तो?
यसको लागि हामीले तपाईँको नेपाली भाषा मान्यता दिवसको यसको लागि हामीले चाहिँ एउटा नेपाली एकाडेमी लगायत यहाँको वरिष्ठ साहित्यिक व्यक्तित्वहरू, भाषाविदहरूसित हामीले एउटा सभा गरिसकेका छौँ। अनि यो सभाको आधारमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब चाहिँ नेपाली भाषा मान्यता चाहिँ दिवस नभएर चाहिँ एउटा यसलाई सप्ताहको रूपमा चाहिँ हामीले कुरा राखेको थियौँ हामीले यो के भन्छ यो कुरामा। किन भन्दाखेरि चाहिँ 20 अगस्तमा चाहिँ यसलाई तपाईँको प्लेस गरेको र सरकारी रूपमा चाहिँ तपाईँको चाहिँ सरकारी रूपमा भन्छ राष्ट्रपति, महामहिम राष्ट्रपतिले चाहिँ 31 तारिक चाहिँ तपाईँको चाहिँ अनुमोदन गरेको चाहिँ यो हाम्रो इतिहासमा छ तपाईँको 1992 सालमा। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ 20 तारिक नगरेर चाहिँ 31 तारिक चाहिँ हामीले चाहिँ नेपाली भाषा मान्यता दिवस चाहिँ भव्य रूपमा मनाउने भएको छौँ। किनभने चाहिँ 20 तारिक तपाईँको चाहिँ नेपाली एकाडेमीले नेपाली एकाडेमीका जुन सरहरू हुनुहुन्छ, जो तपाईँको वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पनि चाहिँ विभिन्न जग्गामा कार्यक्रम भएको हुनाले चाहिँ हामीले चाहिँ 31 तारिक जुन दिन चाहिँ अनुमोदन राष्ट्रपतिद्वारा अनुमोदन भयो त्यो तारिकलाई चाहिँ हामीले चाहिँ एउटा त्यो तारिकलाई चाहिँ मानिलिएर चाहिँ हामीले 31 तारिक चाहिँ नेपाली भाषा दिवस या हाम्रो गोर्खा रङ्गमञ्च भवनमा भव्यताको साथमा चाहिँ गर्ने चाहिँ हामीले चाहिँ जमर्को गरेका छौँ। किन भन्दाखेरि यो 20 तारिक मनाउँछौँ तर अनुमोदन भएको दिनलाई चाहिँ हामीले चाहिँ योपालि चाहिँ एउटा निर्दिष्ट एउटा तारिक बनाएर चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ नेपाली भाषा सप्ताहको रूपमा चाहिँ दिवस होइन सप्ताहको रूपमा चाहिँ 31 तारिक मनाउँछ। तर नेपाली भाषा दिवसको रूपमा चाहिँ 20 तारिक नै चाहिँ हामीले चाहिँ बिदा लिने चाहिँ घोषणा गरेका छौँ।